नमस्ते। टाउको दुख्ने समस्या र अनिद्राको समस्या हुनेहरूको लागि चाहिँ आजको यस भिडियोमा मैले कसरी चाहिँ घरमा हामीले प्राकृतिक रूपमा चाहिँ के गर्न सक्छौँ भन्ने विषयमा चर्चा गर्छु है। यसभन्दा अगाडि मैले स्वस्थ दिनचर्याको बारेमा 6वटा भिडियोहरू बनाइसकेको छु र यो आज हामी सातौँ श्रृङ्खलामा कुरा गर्दैछौँ। र स्वस्थ रहनको लागि चाहिँ हाम्रा उपायहरू के के हुन्, दिनचर्या, ऋतुचर्या, रात्रिचर्यालाई चाहिँ हामीले सम्यक रूपमा परिपालना गर्नुपर्छ। यसलाई जानेर अथवा बुझेर मात्रै हुने, यसलाई चाहिँ हामीले दैनिक रूपमा व्यवहारमा उतार्न सकियो भने मात्रै हामीले स्वस्थ रहिरहन सक्छौँ हामी, है त। त्यस्तै गरेर चाहिँ बिहान उठेर ब्रह्ममुहुर्तमा चाहिँ प्राकृतिक रूपमा दिशा हुनुपर्छ भन्ने कुरा गऱ्यौँ हामीले। त्यस्तै गरेर मुखको स्वास्थ्यको लागि चाहिँ हैन दन्तधावनको कुरा गऱ्यौँ। दन्तधावन चाहिँ स्वस्थ दन्तधावन, दन्तमञ्जन कसरी बनाउने भन्ने विषयमा हामीले कुरा गऱ्यौँ। त्यस्तै गरेर चाहिँ नाकको यो शिरो ऊर्ध्वजत्रुगत रोगहरूको लागि हैन, नाक कान घाँटीका समस्याहरूको लागि चाहिँ नस्यकर्मले चाहिँ कसरी फाइदा गर्छ, नस्यकर्म कसरी गर्ने, घरमा हामीले चाहिँ तेलको यिनीहरूको चाहिँ नस्य कसरी गर्न सक्छौँ भन्ने विषयमा कुरा गऱ्यौँ। त्यस्तै गरेर आँखालाई चाहिँ स्वस्थ राखिराख्नको लागि चाहिँ हप्तामा एक दिन भए पनि हामीले कसरी चाहिँ अन्जनको प्रयोग गर्न सक्छौँ, अन्जनको अभावमा चाहिँ हामीले महको प्रयोग कसरी गर्न सक्छौँ भन्ने विषयमा कुरा गऱ्यौँ। त्यस्तै गरेर आज हामी कुरा गर्दैछौँ अनिद्राको विषयमा र यो के भन्छ निद्रा राम्रो नपर्ने र टाउको दुख्ने समस्याको लागि यिनीहरूको लागि यो समस्या विभिन्न कारणले हुन सक्छन् र विभिन्न मेडिकेसनहरू पनि यसको लागि चलि नै रहन्छ। र सामान्यतया टाउको दुखाइमा तुरुन्तै औषधि खाने बानीलाई चाहिँ तपाईँहरूले हटाउनुपर्छ। यस्तो बानी चाहिँ त्यति राम्रो मानिँदैन र राम्रो हुँदैन पनि, होइन त। त्यसले त्यस्तो लागि चाहिँ हामीले के गर्न सक्छौँ त्यस विषयमा कुरा गर्दैछु। त्यसको लागि चाहिँ हामीले गर्न सक्छौँ तेलको प्रयोग गर्न सक्छौँ। तेलको प्रयोग गर्नाले के शिरो अभ्यङ्ग, अभ्यङ्ग भन्नाले मालिस गर्ने, मालिस कसरी गर्ने त्यस विषयमा कुरा गर्ने है। जस्तो तेल लिने, तेल चाहिँ 30-40 ml तेल आफ्नो कपाल कति छ र भन्नाले कतिको बाक्लो छ त्यसमा चाहिँ डिपेन्ड गर्छ, किनभने त्यतिको मात्रामा लस हुन्छ नि त। त्यसलाई चाहिँ के गर्नु पर्यो, बच्चालाई जस्तो तेल लगाउनु पर्छ क्या। त्यो तेल टाउकोमा यस्तो यस्तो तेल लगाएर मात्रै हुँदैन, तेल तताउने, मनतातो तेल गरिसकेपछि बच्चालाई जस्तो थप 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 गरेर मजासँग चाहिँ टाउकोमा चाहिँ तेल हाल्ने गर्नु पर्यो। यस्तो गर्दाखेरि के हुन्छ, टाउको चाहिँ दुख्ने समस्या कम हुन्छ। कतिपय बिरामीहरूको कुरा के हुन्छ, मैले भन्छु कि तेल हाल्नु पर्यो, उहाँहरूको कुरा हुन्छ भोलिपल्ट चाहिँ टाउको फेरि बिहान के गर्नुपर्छ, दिनदिनै नुहाउनु त सम्भव हुँदैन डाक्टर साहब, अब दिनदिनै नुहाउन सम्भव हुँदैन, टाउकोमा च्यापच्याप लाग्छ। अब यसको उपाय के हुनसक्छ, यसको उपाय तपाईँहरू आफैले खोज्नुहोस् के हुनसक्छ। तर मुख्य कुरा के हो, टाउको दुखाइ हुनु हुँदैन, मुख्य कुरा यो हो। यसको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, अब बिहान पख टाउकोमा चिपचिपाट हुन्छ भने त्यसको लागि पातलो खालको सल अथवा पातलो खालको कपडा, पातलो खालको टोपी के युज गर्न सकिन्छ, तपाईँहरूले विचार गर्ने कुरा भयो। तर टाउको दुखाइलाई हटाउनको लागि चाहिँ यो एकदमै राम्रो उपाय हो घरमा गर्न सकिने। मजासँग तोरीको तेल बच्चालाई जस्तो गरेर लाउनु पर्यो, दलेर मात्रै हुँदैन एउटा। दोस्रो तपाईँले गर्न सक्ने भनेको के हो, पैताला मसाज गर्ने होइन। पैतालामा चाहिँ मजासँग तेल लगाएर पैतालामा चाहिँ लगाउने। डेली तपाईँले बेलुका बेलुका नित्य यस्तो गर्नुभयो भने यो व्यवहारिक प्रयोग हो। व्यवहारिक प्रयोग भन्नाले के, तपाईँले 1-2 दिन 3 दिन गरेपछि तपाईँलाई फिल हुने कुरा हो यो कुरा भनेको। अब हजुरहरूले गर्दै गर्नु भएन अथवा चाहिँ टाउको दुख्ने समस्या छ, अब सजिलो के हुन्छ, सजिलो त पसलमा गएर एउटा चक्की किनेर खान सजिलो हुन्छ, तर त्योभन्दा पनि हामीले गर्नुपर्ने क्रिया के हो, प्राकृतिक रूपमा नै त्यसलाई चाहिँ निस्तरण गर्नु पर्यो, हटाउनु पर्यो। र अन्य चाहिँ टाउको दुख्ने समस्याहरू छन्, तपाईँले खाइरहेका औषधिहरू छन् भने फेरि यो गर्दैमा फेरि ती औषधिहरू खान छोड्ने होइन, आफ्नो चिकित्सकलाई जसलाई देखाइरहनु भएको छ उहाँसँग नै परामर्श गरेर यस्तो खालको मेडिकेसनहरू गर्ने पनि गर्नु पर्यो। र लामो समयदेखि टाउको दुखाइको समस्या छ, त्यसको लागि चाहिँ तपाईँले चाहिँ जुन औषधिहरू खाइरहनु भएको छ त्यो औषधिहरू पनि खाँदै गर्ने र कहिलेकाहीँ चाहिँ त्यो खाँदाखेरि पनि लाभ हुँदैन, त्यस्तो लाभ नहुँदाखेरि तपाईँले घरमा गर्न सक्ने कुराहरूको बारेमा मैले हजुरहरूलाई बताएँ। यदि दुईवटा कुरा गर्नुभयो भने तपाईँको निद्रा राम्रो पर्छ र अर्को चाहिँ भनेको टाउको दुखाइको समस्या हजुरहरूको कम भएर जान्छ। अन्य केही समस्याहरू छन् भने नजिकको चिकित्सकलाई भेटेर चाहिँ तपाईँहरूले यस सम्बन्धमा के गर्न सक्नुहुन्छ, आफ्नो उपचार अथवा औषधिको योजना बनाउन सक्नुहुन्छ। हस् त, धन्यवाद।